सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो सानो भिडियो चाहिँ मैले श्रम संस्कृतिमा विश्वास गर्नुहुने, श्रम संस्कृतिमा आबद्ध रहनुभएका, श्रमदानमा योगदान पुर्याउँदै आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई, आदरणीय श्रमदाताज्यूहरूलाई एउटा सानो सन्देश स्वरूप बनाएको छु। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने विश्वास लिन्छु म। सर्वप्रथम हामी स्वस्थ रहनको लागि व्यस्त रहनुपर्छ, व्यस्त रहनको लागि स्वस्थ रहनुपर्छ। सर्वप्रथम म तपाईँहरूको स्वास्थ्यको कामना गर्दछु। यो स्वास्थ्य भन्ने चिज चाहिँ फेरि शरीर मात्रै होइन, यो चाहिँ मन पनि हो। त्यसो हुँदाखेरि अब यो सामाजिक सञ्जालको प्रयोग हामी गर्छौँ होइन, फेसबुक, टिकटक लगायतका एप्समा हामी बिजी हुन्छौँ। माध्यम पनि यही बनेको छ, सजिलो माध्यम पनि। पहिला यी माध्यमहरू नहुँदाखेरि कहिले पत्रिका आउँछ, अखबार आउँछ अनि पढौँला भन्ने हिसाबले चाहिँ बस्नुपर्ने हुन्थ्यो। त्यहाँ पनि जसले जे लेख्थ्यो त्यो मात्रै आउँथ्यो, व्यापक रूपमा, बृहत रूपमा सूचना आदान प्रदान हुँदैन थियो। अब यो सामाजिक सञ्जालको हामीले सदुपयोग पनि गरिरहेका छौँ, साथै यसको दुरुपयोग पनि भइरहेको छ। दुईतिरै तपाईँको चाहिँ के अरे यसको प्रभाव र असरहरू हामीले भोग्दै आइरहेका छौँ। सबैजनालाई भन्न यहाँ म के चाहन्छु भने यो सामाजिक सञ्जालमा हाम्रो श्रम संस्कृतिलाई गाली गर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ। उहाँहरू राजनीतिक हिसाबबाट अभिप्रेरित हुनुहुन्छ, कोही परिचालित हुनुहुन्छ, कोही त्यो गाली गरे बापतै उहाँहरूलाई पैसा प्राप्त हुने खालको स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि विभिन्न तरिकाले मान्छेले गाली गरिराखेको देख्छु। मेरो अनुरोध चाहिँ सम्पूर्ण श्रमदाताहरूलाई, श्रम संस्कृतिमा विश्वास आस्था राख्नुहुनेहरूलाई चाहिँ म अनुरोध के गर्न चाहन्छु भने हामीलाई जति गाली गरे पनि हामीले गाली नगरौँ है, हामीले गाली नगरौँ। अरूले जाँड खाने भन्छन्, त्यसको बदलामा हामीले चिनी खाने भनिदियो भने त्यो राम्रो सुनिँदैन, राम्रो देखिँदैन र त्यसमा हामी इन्गेज हुने पनि होइन। मैले बारम्बार भनिरहेको छु, हामी मौरी को तपाईँको चाहिँ जीवन जिउनुपर्छ, झिँगाको जीवन जिउनु हुँदैन। झिँगा जहिले पनि फोहोरमा बस्छ र फोहोरदेखि फोहोरमै जान्छ। त्यो झिँगा होइन, फोहोरदेखि फोहोरमै जान्छ भने मौरी चाहिँ फुलदेखि फुल, मौरीको हरेक उडान, हरेक उसको चाहिँ तपाईँको होइन यात्रा भनेको चाहिँ फुल, सुगन्धित फुल र त्यहाँनिर चाहिँ तपाईँको होइन सुगन्धित फुल, स्वादिष्ट तपाईँको चाहिँ के अरे मिठो रस है, खुदो, मह, यी कुराहरू चाहिँ तपाईँको के हो त भन्दाखेरि मौरीको जीवन हो। त्यसो भएको कारणले गर्दाखेरि हामी मौरी जस्तो बन्नुपर्छ। मैले बारम्बार भनिरहेको छु, हामी विष जस्तो बन्नु हुँदैन, अमृत जस्तो बन्नुपर्छ होइन। संसारमा विषको सागर होला, तर हामी अमृतको थोपा बन्नुपर्छ। यदि हामी मौरी जस्तो बन्ने, हामी होइन अमृत जस्तो बन्ने, हामी कमिला जस्तो मिलेर काम गर्ने यदि हो भने हामी यो गाली गलौज गर्नेतर्फ हामी मोडिनु हुँदैन। सबैलाई त्यो भन्न चाहन्छु। र तपाईँहरू यदि मेरो समर्थक हुनुहुन्छ भने हामीले गाली गरौँ न, थुप्रै गाली गरौँ, केही हुँदैन। भगवान् बुद्धलाई पनि गाली गरेकै हो होइन यो समाजमा। ए तँ जोगी हाम्रो केटाकेटी भुलाउँछस्, बिगार्छस् भनेर चाहिँ अर्थ उपदेश दिँदाखेरि लात्ताले हान्ने, थुक्ने, गाउँ निकाला गरिने खालको घटनाहरू घटेको कुरा हामी बिर्सँदैनौँ। त्यसो भएको कारणले जब हामी ज्ञानका कुरा गर्छौँ, जब हामी होइन सकारात्मक परिवर्तनका कुराहरू गर्छौँ, जब हामी सत्कर्मका कुराहरू गर्छौँ, हाम्रा शत्रुहरू, हामीलाई मन नपराउने मान्छेहरू होइन हाम्रै परिवारभित्र पनि हुन सक्छन्। यो मैले भन्ने गरेको कुरा के छ भने यो कलियुग हो। कलियुगमा साँचो कुरा गर्ने मान्छेलाई दुत्कारिन्छ होइन, उसलाई चाहिँ बहिष्कार गरिन्छ। त्यसो हुँदा हामीले जुन गरिराख्नु खोजेको छ देश बचाउने र बनाउने कर्म, श्रमबाट मात्रै देश बन्ने बच्ने हो। त्यसो भएको कारणले गर्दाखेरि जुन कर्म हामीले गरिरहेका छौँ, यो कर्म गर्दाखेरि यसको धेरै कुराहरू हामीले चाहिँ सहनुपर्छ। जस्तै दार्चुलामा हामीले पुल बनाउनु गयौँ, त्यहाँनिर हामीलाई होइन ल गर, राम्रो गर भन्ने मान्छेहरू थोरै थिए, सहयोग गर्ने मान्छेहरू थोरै थिए, तर ए यो कामै लागेन, यो यस्तो उस्तो, यो यहाँ त्यहाँ भनेर गाली गर्ने मान्छे सङ्ख्यात्मक हिसाबमा धेरै थिए। त्यसो हुँदा हामी विचलित हुनु हुँदैन। हामी अविचलित रूपमा हामीले चाहिँ के अरे हाम्रो कर्मलाई निरन्तरता दियौँ। अनेक बाधा व्यवधान थिए त्यहाँनिर, होइन, ती सम्पूर्ण बाधा व्यवधानलाई चाहिँ नि बुद्धिमत्ताका साथ त्यसलाई चाहिँ व्यवस्थापन गरेर हामी अगाडि बढ्यौँ। सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, त्यहाँ अगुवाई गर्नेदेखि लिएर, होइन, एसिस्ट गर्ने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हो, यसरी हामीले यो देशलाई बनाउनु छ। त्यस्ता मान्छे जसले हामीलाई गाली गरिरहेछन्, ती गाली गरिरहेका मान्छेहरू यो देश नबनोस् भन्ने, होइन, मनसायमा छन्, यो देश नबचोस् भन्ने मनसायमा पनि छन्। यो देश बचाउनै हुँदैन, यो त तपाईँको चाहिँ टुक्रा गरेर कता के गरी पठाउनुपर्छ भन्नेहरू पनि छन्, होइन। यो हाम्रो कहिले पनि उपनिवेश नभएको देशलाई चाहिँ विदेशी हालिमुहाली गराउनुपर्छ भन्ने हिसाबबाट पनि मान्छे लागेका छन्। कतिलाई राम्रोसँग थाहा छ, होइन, पैसा पाएर उनीहरू चाहिँ त्यो षड्यन्त्रमा एउटा हिस्सा लिएर बसेका छन् भने त्यस्ता मान्छेले मत निर्माण गरेर अरू धेरै मान्छेहरू जसलाई चाहिँ केही पनि प्राप्त छैन तथापि, होइन, हर्क साम्पाङले गरेको अभियान नराम्रो भन्नुपर्छ, किनभने यो अभियानले देश बच्छ, यो देश बच्छ, होइन। त्यसले गर्दाखेरि त्यसो भयो भने हाम्रो राजनीतिक दोकान बन्द हुन्छ, हाम्रो विभिन्न खालका चाहिँ नि भ्रष्टाचारजन्य, होइन, तपाईँको चाहिँ नि आम्दानीको स्रोतहरू बन्द हुन्छन्। त्यसो हुँदाखेरि यसलाई चाहिँ विरोध गर्नै पर्छ भनेर चाहिँ मान्छेले तपाईँको विरोध गरिरहेको हुन सक्छ है, र त्यही पनि हो। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूले हामीलाई गाली गर्छन्, श्राप गर्छन् है, तपाईँ यस्तो उस्तो, होइन, भन्छन्। हामीले वापसमा उनीहरूलाई राम्रो तरिकाले धन्यवाद दिँदै, गालीको बदलामा पनि धन्यवाद दिँदै हामीले उनीहरूलाई चाहिँ नै तर्क चाहिँ गर्नुपर्छ। फेरि तर्क पनि नगर्ने भन्ने चाहिँ चिज होइन, हामीले तर्क गर्नुपर्छ, होइन। उनीहरूले तपाईँको चाहिँ नि नराम्रो तरिकाले गाली गरेर हामीलाई होच्याउन खोजिरहेको हुन्छ भने हामीले चाहिँ उहाँहरूलाई के भन्नुपर्छ भन्दाखेरि तँ पनि यस्तो हो भनेर, होइन, तपाईँको चाहिँ नि जवाफ दिनुभन्दा धन्यवाद, तपाईँले यस्तो भन्नुभयो, होइन, तपाईँले यस्तो भन्नुभयो र त्यसको कारण चाहिँ के होला यसो बताइदिनुहोस् न भन्ने हिसाबबाट हामीले चाहिँ रियाक्ट गर्नुपर्छ। रियाक्ट गर्दै नगर्ने भन्ने पनि होइन, होइन, भरसक त इग्नोर गर्दा राम्रो हुन्छ, होइन। विभिन्न खालका टीका टिप्पणीहरू उहाँहरूले गरिराख्नुहुन्छ, झुटो अफवाहहरू फैलाइरहँदाखेरि चाहिँ हामीले चाहिँ तर्कले साँचो कुरा यो हो भन्नुपर्छ फेरि, नत्र भने समाज दिग्भ्रमित हुन्छन्, होइन। अहिले त भ्रमको तपाईँको चाहिँ के अरे जमाना छ, असत्यको जमाना छ। मैले अघि भनिहालेँ यो कलियुग हो। यहाँ साँचो कुरा गर्दाखेरि एक्लो भइन्छ, झुटो कुरा गर्दाखेरि, होइन, साथीभाइ थुप्रै हुन्छन्, तर ती साथीभाइ आजीवनको साथीभाइ होइन, स्थायी होइनन्। ती चाहिँ तपाईँका चाहिँ नि अस्थायी, होइन, स्वार्थ प्रेरित, एउटा स्वार्थ लिएर चाहिँ हामी कहाँ आउने मान्छेहरू हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यी सारा कुरालाई हामीले बुझ्नु जरुरी छ र बुझेर त्यही अनुसार चाहिँ नि हाम्रो बोली व्यवहार चाहिँ के अरे हुनु जरुरी छ। हामी सकारात्मक सोचौँ, सकारात्मक बोलौँ, सत्कर्म सकारात्मक कर्म गरौँ र त्यसले चाहिँ हाम्रो सत् जीवन, होइन, साँचो जीवनको सुरुवात हुन्छ। यदि त्यो गरिएन भने हाम्रो देश कहिले पनि उठ्न नसक्ने गरी, होइन, यो जुन भाँसिन लागेको देश कहिले पनि माथि आउने छैन। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, हामीलाई गाली गरून्, के के गर्छन् गरून्, हामी आफ्नो काम छोड्नु हुँदैन। हाम्रो सङ्गठन विस्तार गरि नै रहनुपर्छ, हामी व्यापक रूपमा श्रम अभियानमा जुटि नै रहनुपर्छ। जे जे गर्दैछौँ त्यसलाई चाहिँ अझै धेरै, होइन, व्यापक रूपमा र बृहत रूपमा अगाडि बढाउनुपर्छ। यिनै कुराहरू राख्न चाहन्छु। तपाईँहरूले गरिराख्नु भएको पूर्वदेखि पश्चिमसम्म गरिराख्नु भएको, होइन, देशका लागि श्रमदानप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक माया सम्झना छ। हामी सबै मिलेर यो देशलाई विश्वको नम्बर 1 देश बनाउनुपर्छ र त्यो कसम र सङ्कल्पका साथ हामी सबै अगाडि बढौँ, यति भन्न चाहन्छु। शुभ दिन।
संसदीय पार्टीले किन प्रतिनिधित्व गरेन राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा?
त्यसमा मैले त्यही त त्यो एउटा राष्ट्रियताको सवालमा एउटा प्रश्न सोधेको थिएँ, उहाँहरूले त्यो उत्तर नदिएको कारणले अलिकति जान मन पनि त्यति लागेन, त्यो सिमानाको कुराहरू के के कुराहरू।
हो।
अनि त्यहाँ फेरि जे सिनारियो देखियो, होइन, त्यो चाहिँ कता कता मेरो मनले तपाईँको चाहिँ नि I can feel क्या।
हो।
है।
हो।
माननीय जस्तो मान्छेहरूले हामीले यिनीहरूलाई के अरे आतङ्ककारी भ्रष्टाचारीहरूको अनुहार देखाउनलाई लिएको भन्ने अभिव्यक्तिहरू
हो, खगेन्द्र सुनारले हेर्नुहोस् त।
खै नाम चाहिँ म भन्दिनँ, तपाईँले भन्नुभयो के अरे उहाँ हो।
हो।
अनि के के
होइन, सत्ताको बचाउमा त उहाँ त अन्धाधुन्द टोले अभियन्ता जस्तो गरेर बोलिराख्नु भएको छ एउटा सांसद भएर।
त्यसरी त्यो त्यस्तो कुराहरू अब त्यो हेर्दाखेरि नै कस्तो कस्तो देखियो क्या।
नजाँदै ठिक रहेछ भन्ने अहिले पऱ्यो तपाईँलाई त्यसो भए त्यहाँ।
अहिले सबैले त त्यही भनिरहेछ होइन, बरु सबभन्दा विवेकशील त साथी पो रहेछ भन्दैछन्, त्यो पनि मैले देख्दै थिएँ क्या धेरै ठाउँ।
पहिले अर्जुन दृष्टि भएको होइन, पछि के हुन्छ भन्ने पहिले जानेको चाहिँ हर्क साम्पाङ भनेर कतिपयले भनिराखेका छन्।
अब त्यहाँ अब त्यही त अब खै के हो के हो, एउटा अलिक अतिथिलाई अलिक अपमान पनि भयो जस्तो लाग्यो ती कुराहरू।
पाहुना बोलाउने फेरि अपमान गर्ने,
एक दुईजना त्यहाँ फेरि त्यहाँकै कार्यकर्ताहरू होलान्, फेरि कता झुटो मुद्दा लाउनुपर्छ हर्क साम्पाङलाई भन्दै पनि सुने।
5 करोडको मुद्दा लाउने अनि त्यसपछि संसदबाट निकाल्ने भन्दै थिए एकजना कार्यकर्ताले विराज भक्त श्रेष्ठको अगाडि, ऊर्जा मन्त्रीको अगाडि।
भनिसकेपछि त्यहाँ कस्तो रहेछ नि त होइन भन्ने कुरा पनि त अलिकति देखियो।
भन्नाले तपाईँलाई सुरक्षा चुनौती पनि हुन सक्थ्यो कार्यकर्ताहरूको त्यो एक ढङ्गको त्यो सोचका कारणले जस्तो पनि लाग्यो तपाईँलाई त्यो हेर्दाखेरि।
त्यो त्यो त मैले त्यो त
जस्तो प्रदीप गेवाली बोल्दै गर्दाखेरि उहाँलाई हो हल्ला गरेर हुटिङ गरेर उहाँको अभिव्यक्तिलाई अलिकति बिथोलिनु खोजे जस्तो देखियो नि।
हो त्यो त मैले होइन सोचेको थिइनँ खासमा, तर त्यो राष्ट्रियताको सवालमै अलिक क्लियर पार्टीको धारणा नआएको
पार्टीको नि आएन, बालेनले पनि बोलेन, तर अस्ति त बोले नि उनले, जसरी कालापानी र लिपुलेको हामीसँग प्रमाण छ भने, तर नेपालले पनि भारतको सीमामा थुप्रै ठाउँ मिचेको छ भन्ने अभिव्यक्ति चाहिँ कुनै प्रतिक्रिया दिएन उनले, सच्याएनन् उनले।
त्यो त्यसको होइन प्रमाण छ त भन्नुभयो कि त्यो प्रमाण चाहिँ के छ भन्नुभयो त, नेपालकै हो भन्नु त सक्नु भएन। हो त्यो चिज हो क्या, प्रमाण मात्रै छ भनेर भन्नुभयो नि त। कालापानी र लिपुलेको हामीसँग प्रमाण छ भन्नु त भयो, त्यो भारतकै हो त्यसको प्रमाण छ भन्नु खोज्नु भएको हो कि नेपालको हो भनेर त भन्नु भएन।
हो, ए अझै अपुर अस्पष्ट भयो, अपुर
अझै अस्पष्ट भयो, झन् अस्पष्ट भयो,
झन् अस्पष्ट भयो, गन्जागोल।
दुर्गन्धको भयो। त्यसले गर्दाखेरि त्यता त्यसमा त्यो ठाउँ पनि त्यो होइन क्या, उहाँले यहाँ पो बोल्नुपर्छ त, आधिकारिक ठाउँ त्यो जथाभावी त्यो
भनेपछि आज पनि हर्क साम्पाङको माग भनेको प्रधानमन्त्री जसरी जेठ 17 गते बोल्नुभयो, जुन त्यो अभिव्यक्ति गलत हो, त्यो अभिव्यक्ति सच्याउन संसदबाटै उहाँले त्यो अभिव्यक्तिको करेक्सन गर्नुपर्छ, अन्यथा कुनै मञ्च प्रयोग गर्नु त्यो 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 उचित हुँदैन, त्यो स्वीकार्य हुँदैन।
हो, त्यसको मतलबै छैन नि। त्यो खोलामा गीत गाए जस्तो भयो, गीत त कि त स्टेजमा गाउनुपर्छ कि त स्टुडियोमा गाउनुपर्छ होइन। खोलामा गीत गाएर के हुन्छ, खोला स्वा गरिरहेको छ, त्यहाँनिर गीत गाइराखेर के हुन्छ, सुर न ताल, मुख मात्रै लिपसिङ मात्रै देखिन्छ, के गाएको सुनिँदैन।
ती अर्थ न अर्थको होइन। उहाँको अभिव्यक्ति हेर्दाखेरि अलिकति अपरिपक्व हो कि के हो अध्यक्षज्यू उहाँको अभिव्यक्ति गर्दा?
खोलाको गीत जस्तो, त्यही त खोलाको गीत जस्तो छ उहाँको। अब
ब्रिटेन अहिले चाहिँ चाहिँदैन भन्नुभयो, अस्ति चाहिँ ब्रिटेनलाई पनि हामी सहभागी गराउँछौँ के के भन्दै हुनुहुन्थ्यो।
त्यो के त्यसमा अरूको कुरा गरौँ न हौ, त्यो त्यति इम्पोर्टेन्ट लागेन।
उहाँले फेरि के भन्नु भने यो चाहिँ अब एक्सप्रेस गाडी हो, अब गन्तव्य नपुगेसम्म रोकिन्न भन्नुभयो। के छ यो 5 वर्ष जान्छ बालेन सरकारको यो गतिविधि हेर्दाखेरि?
यस्तो छ, ब्रेक बिनाको गाडी हो, मैले त पहिल्यै भनेको होइन।
हो, भनिसक्नु भएको छ। हो,
प्रतिपक्षलाई ब्रेकको रूपमा उहाँहरूले स्वीकार्न सके ब्रेक सहितको गाडी हो, होइन भने ब्रेक बिना गाडी हो, जतिखेर जे पनि हुन सक्छ, त्यसले मान्छे हान्न नि सक्छ होइन, आफै घुम्तीमा पल्टेर होइन लड्न पनि सक्छ, जिब्रो टोक्ने पनि हुन सक्छ होइन, जे पनि आइलाग्छ नौबत,
लड्न पनि सक्छ है, जे पनि अशुभ हुन सक्छ है।
जे पनि हुन सक्छ। अनि दुर्घटना भएपछि त जे पनि त हुन्छ नि त, हुँदैन
र रवि लामिछानेले भन्नुभयो हाम्रो पार्टी चाहिँ कसैकै कारणले समस्या हुँदैन, आफ्नै खुट्टामा आफै अल्झेर लड्न सक्छ, पार्टीभित्रकै विवादको कारणले लड्न सक्छ भन्ने कुरा पनि गर्नु। भनेपछि कसैले होइन, उनीहरू आफै समस्या परेर त्यो पार्टी विघटनतर्फ अथवा पतनतर्फ जान सक्छ।
हो। पार्टी व्यवस्थापनमा उहाँहरूलाई ठुलो चुनौती छ। 3 दिन लाग्नुपर्ने ठाउँमा 6 दिनमा पनि फैसला निर्णय भएको छैन होइन, छैन।
अझै पनि सकिया छैन त। हो।
त्यसले गर्दाखेरि ती कुराहरू सबै कुराहरूले त्यही देखाउँछ
राज्यसभाकी सांसद डाक्टर धनञ्जय रेग्मीले आज के भन्नुभयो भने हामीले हाम्रो यो महाधिवेशनले अन्तर्राष्ट्रिय बेइज्जत भयो, यस्तो तरिकाले हामीले देश चलाउन सक्दैन भने उनी आफैले आज यहाँ मिडियामा आइरहेका छ, सांसदले त्यसरी बोलिरहेको छ।
होइन।
अध्यक्ष, के भन्नुहुन्छ तपाईँ?
त्यही त भनेको, उहाँहरू त्यति सानो पार्टी त सम्हाल्न सक्नुहुन्न, पुरा देश सम्हाल्न सक्नुहुन्छ त भन्ने प्रश्न नि खडा भयो होइन।
हो,
त्यो चिज उहाँहरूले विधि सेभ गर्नु भएको रहेछ जस्तो लाग्यो मलाई चाहिँ। त्यो आन्तरिक विधि हुन्छ अनि त्यो विधि बनाइसकेपछि त्यसलाई कन्भिन्स गर्नुपर्ने हुन्छ फेरि होइन कार्यकर्ता लेभलमा।
हो।
अब हामी त श्रमदाता भन्छौँ, उहाँहरू त कार्यकर्ता छ।
सिस्टम बसाइरहन्छ त्यो पार्टीमा।
हो
त्यसो भए 4 वर्ष पुरानो भएपछि तपाईँहरूको 4-5 महिना भयो, उनीहरूको 4-5 वर्ष भयो।
हो, 4-5 वर्ष भयो, 5 वर्षमा एकचोटि अधिवेशन गर्नुपर्छ भन्ने अब नियम छ विधानमा, त्यो अनुसार गर्दै गरेको पहिलो अधिवेशन होला होइन यो, मैले बुझ्दा त्यस्तो छ।
हो, प्रथम अधिवेशन।
अनि त्यहाँ धेरै तपाईँको छ र महत्त्वाकांक्षा धेरै छन् त्यहाँ होइन। अब त्यही त हो, कोही यस्तो छिर्न पाइन, मेरो नाम आएन भन्ने तमासा गर्ने, कोही अर्काको यो त्यो, कोही हामी जलाउन आएको भन्नेहरू त्यस्तो देख्दै देख्दै थिएँ त्यो खोइ।
हो, तलमाथि पर्यो भनेर। हो,
तर त्यो उहाँहरूको आन्तरिक विषय हो, त्यसमा खासै चर्चा नगरौँ होला।
तपाईँले सेयर गर्दै टुङ्गो भन्नाले एउटा तुलना पनि गर्नुभएको थियो, तपाईँहरूले चाहिँ दार्चुला पुल बनाइरहेको, उनीहरू चाहिँ फोहोर गरिरहेको बाटोमा भन्नाले त्यो महादेव स्थलबाट फोहोरको डङ्गुर देखिन्छ।
त्यो थियो, त्यो जे सफा गरून् भन्ने एउटा व्यङ्ग्य पनि हो, त्यसलाई अन्यथा मान्नुहुन्न उहाँहरूले पनि, हामी मान्दैनौँ।
अब राजसभाकै कुरा गर्दाखेरि रवि लामिछाने चाहिँ राजनीतिक प्रतिवेदन पनि पेश गर्नुभयो, दस्तावेज लेख्दाखेरि यो प्रदेश सभा खारेजीको कुरा आयो, के भन्नुहुन्छ अध्यक्ष? यो संघीयता नै खारेजी हो भन्ने हिसाबले बुझिया छ यसलाई होइन? यो संघीयता नै प्रदेश सभा खारेजीको विषयमा संसदीय पार्टीले के भन्छ?
अब यस्तो छ उहाँहरू भनेको चाहिँ यस्तो छ, प्रदेश हामी चाहिँ सङ्घीयता पक्षधर मान्छे हौँ होइन। उहाँहरूले एक समयमा सङ्घीयता नरुचाउने शक्ति हो भनेर म चाहिँ बुझ्छु। तथापि अब प्रदेशमा पनि कमिटीहरू उहाँहरूले बनाउनु भएको छ। अब प्रदेश कमिटीलाई कसरी चित्त बुझाउनुहुन्छ त्यो मलाई थाहा भएन, त्यो उहाँहरूको चिज हो।
हो।
तर एक समयमा बालनजीले के अरे यो प्रदेशको उसमा होइन भोट नहालेको भन्ने पनि आएको थियो त्यो पहिलामा।
हो, पहिला सहभागिता नै जनाएनन् उनीहरूले।
त्यही थियो, त्यही
79 सालमा त प्रदेशमा कोही क्यान्डिडेट उठाएन। हो।
क्यान्डिडेट उठाउनु नभ्याएर पनि होला हुन त, किनभने क्यान्डिडेट उठाउनलाई पनि धेरै चाँजो बाँझो मिलाउनुपर्छ। यसपालि हामीले पनि अलिकति अनुभव गर्ने मौका पायौँ होइन।
हो, सबै क्षेत्रमा उठाउन तपाईँहरूले नि भ्याउनु भएन।
गाह्रो छ नि, भर्खर भर्खर हरेक कुरा एकैचोटि गरेर लाँदाखेरि गाह्रो छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि त्यो चिज हो होइन। र त्यही छ। अब
प्रदेश सभा खारेजी त्यसो भए गलत हो, संहिताको विरुद्ध हो यो।
हामी चाहिँ सङ्घीयता पक्षधर मान्छे हौँ होइन, गणतन्त्र हुनुपर्छ भन्ने हो, प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ भन्ने पक्षमा चाहिँ हाम्रो मिल्छ, उहाँसँग उहाँहरूको पनि त्यही जस्तो लाग्यो।
हो।
अरू विषयमा चाहिँ हाम्रो त्यो अब उहाँहरूको धारणा, अब धारणा के हो त त्यो क्लियर आउनु पर्यो नि त होइन।
सामाजिक लोकतन्त्र मूल सिद्धान्त भनेको छ उनीहरूले, फेरि के भने
के भनेको थियो सामाजिक लोकतन्त्र डिफाइन होइन, डिफाइन गर्नु पर्यो नि त होइन।
संवैधानिक समाजवाद भन्दै।
अब जस्तै प्रदेश सभा खारेज गरेर चाहिँ प्रदेशमा चाहिँ को रहन्छ अरे त? एउटा कर्मचारी।
त्यसलाई प्रशासनिक निकाय मात्रै बनाउनु खोजे होला। प्रदेश सभा नभए त प्रदेश मन्त्री नहुने भयो, सरकारै गठन नहुने भयो प्रदेश सरकार।
त्यसो त केन्द्रित त्यही त भनेको त एकात्मक राज्य सत्ता उहाँहरूलाई चाहिएको रहेछ, सङ्घात्मक होइन, होइन तपाईँको फेडरल सिस्टम होइन, तपाईँको चाहिँ नि युनिटरी उसमा चाहिँ होइन
हो, एकात्मक राज्य प्रणाली चाहेको जस्तो देख।
सेन्ट्रलाइज चाहिएको रहेछ होइन। प्रधानमन्त्री नै सर्वे सर्वा भन्ने खालको बनाउनु खोज्नु भएको होला उहाँहरूले। तर त्यसो गर्यो भने राम्रो हुँदैन। कार्य चाहिँ जति सक्दो विभाजन गरेर बोक्नुपर्छ। जस्तै पद भनेको जिम्मेवारी हो, जिम्मेवारी भनेको भारी हो होइन।
हो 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 हो
तपाईँले 200 केजीको भारी बोक्नु पऱ्यो भने कस्तो हुन्छ, गाह्रो हुन्छ नि त होइन। तपाईँले मलाई 50 केजी दिनुभयो, अर्कोलाई 50 दिनुभयो, अर्कोलाई 50 दिनुभयो भने तपाईँको टाउकोमा 50 मात्रै पऱ्यो।
हो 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 हो, जिम्मेवारी पनि भन्नाले अपनत्वको पनि फिल भयो त्यो।
हो हो
आफू पनि राज्यको निकायमा पुग्दा, जाति जनजातिहरू पुग्दाखेरि राज्यप्रतिको अपनत्व फिल हुन्छ नि ओनरसिप।
हो त, हो त। अनि जति सक्दो जिम्मेवारी चाहिँ तपाईँको बाँड्नुपर्छ क्या होइन। मेन अब भनौँ न परराष्ट्र नीति, मुद्रा सम्बन्धी होइन, सेना सम्बन्धी र यो हाइवे सम्बन्धी यस्ता जुन जति पनि हुन्छ नि, अब दूरसञ्चार सम्बन्धी यी कुराहरूलाई चाहिँ कन्ट्रोल, मेन राज्यको कन्ट्रोल चाहिँ केन्द्रमा आउनुपर्छ, मेन मेन कुराहरू होइन।
हो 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 हो,
तर अरू सबै तपाईँको उता दिनुपर्छ क्या।
पावर डिसेन्ट्रलाइजेसन हुनु पर्यो होइन, शक्ति विकेन्द्रीकरण हुनु पर्यो।
हो हो, त्यो सबै कुरा आफूले नै तपाईँको चाहिँ अब जस्तै होइन पूर्वमा एउटा चाहिँ नि होइन नहर खोल्नु पर्यो, त्यो नहर खोल्नको लागि पनि सिंहदरबारमै आउनुपर्ने, त्यो नहर सञ्चालन गर्ने अनुमति लिन पनि सिंहदरबारमै आउनुपर्ने होइन।
हो हो
अनि त्यो खालको सबै कुरा सिंहदरबारमै आएर चाहिँ त्यो सिंहदरबारलाई मात्रै शक्तिशाली बनाइयो भने त फेरि खतम भइगयो नि।
इन्डियाको एउटा नायक प्रभासलाई रेस्ट इन पिस भनेर श्रद्धाञ्जली दिनुभएछ, उहाँ जिउँदै हुनुहुन्छ।
इन्डियाको नायक, इन्डियाको नायक, इन्डियाको नायक, इन्डियाको नायक रहेछ।
प्रभास भनेर लेख्नु भएको छ तपाईँले,
खै मलाई थाहा भएन त्यो कहाँको नायक हो,
साउथ मुभीको हिरो, मान्छेले त्यो बुझेको छ।
मलाई चाहिँ त्यो थाहा भएन।
मान्छेले मलाई मान्छेले के बुझ्यो भन्ने के मलाई
तपाईँले खासमा दिनुभएको चाहिँ कसलाई हो श्रद्धाञ्जली?
होइन।
तपाईँले कसलाई दिनु?
त्यहाँ तपाईँको सामाजिक साइटहरूमा थुप्रै कुराहरू त्यो खालको प्राप्त भयो, त्यसले गर्दाखेरि हो होइन। तर को हो मलाई तर को हो भन्ने तथ्य नै जाँच गरेर हो नि त, तथ्य जाँच गरेर हो।
तथ्य जाँच गर्नु भएन
तर त्यही त त्यो अब छ त्यहाँभित्र
भनेपछि कुनै एउटा एक्टर
त्यो यस्तो छ, त्यो छोड्यो त्यो तपाईँको के अरे धेरै कुराहरू आउँछन् जान्छन् होइन, आउँछन् जान्छन् बाटोमा धेरै कुराहरू आउँछन्, त्यति इम्पोर्टेन्ट कुराहरू हुँदैन, अलिक इम्पोर्टेन्ट कुराहरू गरौँ
भनेको एउटा तथ्य जाँचको हिसाबले एउटा सांसद जस्तो मान्छेले
होइन। तथ्य जाँचको कुरा भन्दा पनि त्यही हो, अब भन्दैछु त मैले, अब सोसल साइट्समा देखा पर्छन् धेरै कुराहरू, त्यो कुराहरू हो सोसल साइट्समा देखा पर्छ, त्यसको रिफ्लेक्सन हुन्छ कहीँ कतै होइन।
के एउटा शिक्षा के लिनुभयो त्यहाँबाट?
होइन, शिक्षा मैले के लिने र, शिक्षा के पनि ल्याएको छैन।
केही छैन।
सोसल साइट्समा धेरै कुराहरू आउँछन् जान्छन् होइन, त्यसका रिफ्लेक्सनहरू हुन्छन्, रिफ्लेक्सनहरू होइन, त्यो क्रिएसन होइन, रिफ्लेक्सनहरू हो।
कोही सत्य हुन्छन्, कोही असत्य हुन्छन्।
एउटा मान्छे भइसकेपछि अर्को मान्छेलाई सहानुभूति र एउटा चाहिँ नि समवेदनाको हिसाबबाट हेर्छु म, रिफ्लेक्सनहरू हुन्, थुप्रै रिफ्लेक्सन त्यस्ता छन्।
इन्डियाको एउटा नायक।
सरकारले यो 100 दिनभित्रै सबै गरिसक्नु पर्थ्यो, यस्तो रिजल्ट निकाल्नु पर्थ्यो, उस्तो रिजल्ट निकाल्नु पर्थ्यो भनेर जुन भनिरहेछन् नि अहिले पुराना प्रतिपक्षी दलहरूले, त्यति साह्रै पनि नभनौँ होइन, उहाँहरूले पनि बेला पालामा केही पनि त नगरे हो होइन, उहाँहरूले पनि कहीँ पुऱ्याएको त होइन देशलाई। त्यस्तै न तपाईँको चाहिँ अर्को नि आएको छ, त्यसले त्यति कन्सेसन चाहिँ मैले दिएको,
जस्तो यो एउटा भनाइ छ नि, यो 35 वर्षमा केही भएन केही भएन भन्दै गर्दा
मैले चाहिँ त्यति कन्सेसन दिएको। 100 वर्ष भयो, 100 वर्ष भने हिजो मैले 100 वर्षमा बिग्रेको देश, 100 वर्ष लगाएर बिगारेको देश 100 दिनमा बन्दैन भनेर भने नि मैले। 35 वर्ष छोडिदिनु न, 100 वर्ष लगाएर बिग्रेको हो नि त देश त।
होइन, केही त बनेको पनि होला नि त।
यस्तो छ, त्यही त कोसिस गर्दै हुनुहुन्छ, देखा परिसकेको छैन क्या, कति त इन प्रोसेस पनि हुन्छ नि त होइन। जस्तै खाना पकाउँदाखेरि पनि त्यो भात होइन उम्लिँदै गरेको बेला त त्यो त केही पनि हुँदैन नि, त्यसले गर्दा त्यो इन प्रोसेस केही होला, देखा पर्छ होला नि सायद, अब हेरौँ न एक दुई वर्षमा बा देखा पर्छ होइन, त्यो चिज हो। अहिलेसम्म त हामीले त्यही उ न गरिरहेको छौँ, त्यो चिज हो। अब बजेट भर्खर बनेको छ, अब यसको कार्यान्वयनको पक्ष हेरौँ हामीले होइन।
तर बजेटकै विषयमा पनि फेरि तपाईँले प्रश्न उठाउनु भएको थियो।
बजेट बन्नु, सुन्नु न, बजेट बन्नु भनेको पनि राम्रै चिज हो नि त होइन, राम्रै चिज हो त्यो। त्यही भएर त कोसिस गर्दै गर्दै हुनुहुन्छ भने थोरैमा। अब त्यसमा थुप्रै डिस्क्रिपेन्सिज थिए होइन, तपाईँको एरिथमेटिक क्यालकुलेसन्समा फरक या गलतहरू थिए, 5 5 जोड्दा 13 होइन, 5मा 5 जोड्दा 7 जस्तो आएको थियो होइन। कुनै तपाईँको मन्त्रालयको छलफल सकिसकेर पनि बजेट बुक नआएर म कराइहिँडेन्जेल भएँ, त्यसपछि हतार हतार प्रिन्ट गरेर भए पनि ल्याउनु भयो। यस्ता कुराहरू तपाईँको चाहिँ नि कमी कमजोरीहरू थिए। पहिलाका सरकारहरू पनि थियो, अहिले पनि छ स्टिल क्या होइन, पर्फेक्ट त होइन नि त यो सरकार पनि। त्यसले गर्दाखेरि अब उहाँहरू सिक्ने क्रममा पनि हुनुहुन्छ। मैले भने त हैरानी भने त्यो हो कि अब भर्खर भर्खरको मन्त्रीहरू हुनुहुन्छ होइन, अब उहाँहरू त्यो टेन्सन छिटो भइहाल्छ नि त। यो कस्तो रहेछ भने अनुभव भन्ने ठुलो रहेछ कि होइन, अनुभव अलिक नहुँदाखेरिको कुराहरूमा ज्ञानले मात्रै पनि हुँदैन रहेछ होइन। ज्ञान र अनुभवमा चाहिँ के फरक भन्दाखेरि मैले टिपिकल उदाहरण दिने गरेको छु नि। जस्तै साइकल कुदाउँदाखेरि लडिन्छ नि हामी होइन, त्यो थ्योरी मात्रै पढ्दाखेरि चाहिँ लडिँदैन, ह्यान्डल यस्तो यस्तो गर्ने, तल पाइडल चाल्ने, पाइडल चालिराख्ने, ह्यान्डल गरिराख्ने, उता हेर्ने भनिन्छ। That is just theory. तर प्र्याक्टिस गर्दा त लडिन्छ फेरि होइन, होइन, घोडा फुस्किन्छ, के हुन्छ यताभरि है, त्यो चिज हो। त्यसले गर्दाखेरि अब त्यो प्र्याक्टिसको क्रममा थुप्रै कुराहरू छ उहाँहरूको समस्याहरू